सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ माधव नेपाल सम्बन्धित समाचारबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उपनिर्वाचनले ठूला र पुराना राजनीतिक दललाई सचिन्न सन्देश दिएको बताएका छन्। जनकपुर धाममा शुक्रबार समाजवादी प्रेस संगठनले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले यस्तो कुरा बताएका हुन्। उपनिर्वाचनको परिणामले ठूला दलहरूका लागि शुभ संकेत होइन। अब पनि नसच्याए ती दलहरूका लागि आउने दिन सहज हुनेवाला छैन। उनले भने, उनले राजनीतिमा गुण्डातन्त्र हाबी हुँदै गइरहेकाले राजनीतिक दलका नेताहरूप्रति प्रश्न खडा भएको बताए। लडाकुलाई रकम दिने बारे प्रधानमन्त्रीले सस्ता गठबन्धनमा आबद्ध दलहरूलाई प्रश्न पार्नु पर्ने बताएका छन्। नेपालले लडाकुलाई रकम दिने बारे आफूले प्रधानमन्त्रीलाई सोधेको बताए। लडाकु वा अरू कोही पीडितलाई रकम दिँदै जाने तरिका पनि ठिक होइन। उनले भने, मैले यो कुरा प्रधानमन्त्रीजीलाई भनेको थियो। उहाँले नयाँ रकम हामीले दिएको छैन भन्नुभयो। पैसा बाँड्दै हिँड्ने अभ्यासले मुलुकमा राम्रो परिपाटी नबस्ने उनले बताए। यसरी पैसा बाँड्दै हिँड्ने हो भने एकातिर अहिले राज्यको आर्थिक अवस्था राम्रो छैन, राम्रो भए पनि परिपाटी राम्रो बस्दैन। उनले भने, के भएको हो भने बारेमा घटक दलहरू बीचमा प्रश्न पार्नुपर्ने आवश्यकता छ। सर्लाहीको मलङ्गवामा शुक्रबार बिहान ग्यास लिक भएर आगलगी हुँदा एकै परिवारका 3 जना घाइते भएका छन्। मलङ्गवा नगरपालिका 10 मा कोठा भाडामा लिएर बस्दै आएका 40 वर्षीय अहमद मन्सुरीको कोठामा खाना पकाउने आगलगी भएको हो। कोठामा आगो सल्कदा 9 महिनाको छोरीसहित अहमद र उनकी श्रीमती काजुल मन्सुरी जलेर घाइते भएको प्रहरीले जनाएका छन्। आगलगीको घटना लगतै पुगेको प्रहरी टोलीले मन्सुरी परिवारलाई उद्धार गरी मलङ्गवा स्थित प्रादेशिक अस्पताल पुर्याएको प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिए। आगलगीमा उनीहरूको शरीरको 15% भाग जलेको हो। राष्ट्रको ढुकुटी अनावश्यक ठाउँमा दुरुपयोग नहुने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्पष्ट पारेका छन्। शुक्रबार राष्ट्रिय युवा संघले अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने सरकारको निर्णय विरुद्धको ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री महतोले यस्तो बताउनु भएको हो। अयोग्य लडाकुलाई नगद बाँड्दैछ भने सन्दर्भमा अर्थ मन्त्रालयका धारणा स्पष्ट पार्दै मन्त्री डाक्टर महतले यस्तो बताएका हुन्। उनले भने, सरकारको अर्थमन्त्रीका हैसियतले राज्य कोषको दुरुपयोग गर्ने, केही व्यक्तिलाई पोस्ने, भ्रष्टाचार, अनियमितता, घोटाला, राज्यकोष जथाभावी बाँड्ने र व्यक्ति पोषित कामबाट हुँदैन र हुनु दिँदैन। म यस्तो काम गर्दै गर्दैनन्, हामी कोही पनि गर्दैनौँ भने विश्वास म सबैलाई दिलाउन चाहन्छु। व्यक्ति र राजनीतिक दलभन्दा माथि उठेर देश र जनताका लागि म काम गर्छु। उनले भने, मेरो र सरकारको लक्ष्य त्यो हुँदै होइन। ढुकुटी समाप्त पार्न रकम झुल्क्याउन थाल्यो कि भनी आशंका लागेको छ भने म स्पष्ट रूपमा भन्छु, त्यस्ता आशंका छ भने तपाईहरूले दिमागबाट निकालिदिनुहोस्। उनले भने, अयोग्य लडाकुहरूको विषय धेरै अगाडिदेखि अदालतमा पुगेको हो, त्यसबाट पनि निर्णय भएर आएको छ। यसभन्दा अगाडिको बजेटमा पनि त्यो व्यवस्था गरिएको छ। उनले भने, म स्पष्ट भन्न चाहन्छु, लडाकुलाई पैसा दिने विषयमा अर्थ मन्त्रालय र म संलग्न छैन। नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ता पनि हुँ। म पार्टी र मेरो व्यक्तिगत राय सम्बोधन गर्नुपर्ने ठाउँमा सम्बोधन पनि गर्नुपर्छ। जति पनि द्वन्द्वसँग जोडिएका विषय छन्, यी सबै सत्य निरूपण आयोगबाट भयो भने सबैभन्दा उत्तम हुन्छ। यो विषय लामो समयदेखि अदालत, सरकार र संसदमा उठेको सबैलाई जग जाहेरै छ। मन्त्री डाक्टर महतले भने, यस सम्बन्धमा के गर्ने होला भन्ने विषय गृह मन्त्रालयमा छलफल भयो होला। यो विषयको अन्तिम टुङ्गो र मन्त्री परिषदबाट निर्णय भएको र अब यसलाई कसरी अगाडि बढाउने कुरो मेरो जानकारीमा छैन। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य द्वय रवि लामिछाने र स्वर्णिम वाग्लेले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद दुवै लामिछाने र वाग्लेले शुक्रबार पद तथा गोपनीयताको शपथ लिएका हुन्। उनीहरूलाई शुक्रबार बिहान सभामुख देवराज घिमिरेले शपथ ग्रहण गराएका हुन्। गत आइतबार सम्पन्न प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा लामिछाने चितवन 2 र वाग्ले तनहुँ 1बाट निर्वाचित भएका थिए। बारा 2बाट निर्वाचित जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले भने शपथ ग्रहणमा अनुपस्थिति रहे। यादव काठमाडौँ बाहिरै रहेकाले शपथमा अनुपस्थिति भएका थिए। गत 4 मङ्सिरमा निर्वाचनमा तनहुँ 1बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति भएकाले बारा 2बाट निर्वाचित रामसहाय प्रसाद यादव उपराष्ट्रपति भएकाले चितवन 2बाट निर्वाचित रासोपा सभापति लामिछानेको नागरिकता विवादको कारण पदमुक्त भएपछि 10 वैशाखमा 3 क्षेत्रमा उपनिर्वाचन भएको थियो। उपनिर्वाचनबाट लामिछाने फेरि भारी मतान्तरका साथ विजय भए। तनहुँ 1बाट निर्वाचित वाग्ले भने पहिलो पटक संसद प्रवेश गर्दैछन्। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्र राज पौडेलले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई शुक्रबार प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पद तथा गोपनीयताको शपथ गराएका हुन्। प्रदेश प्रमुख गुरुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत जुटाएका प्रदेश सभा सदस्यको हैसियतमा पाण्डेलाई बिहिबार मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। पाण्डे नेपाली कांग्रेसका 27 माओवादीका 7 र मनाङबाट स्वतन्त्र सर्वसम्मत चुनाव जितेर एकीकृत समाजवादीमा प्रवेश गरेका राजीव गुरुङको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालले चीनसँग गहिरो आर्थिक संलग्नता र साझेदारी निर्माण गर्न चाहेको बताउनु भएको छ। शुक्रबार आज काठमाडौँमा चीन सरकारले निर्माण गरेको निजामती कर्मचारी अस्पतालको नयाँ सर्जिकल भवन र पुरानो भवनको पुनर्निर्माण सहितको हस्तान्तरण समारोहमा बोल्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले विशेष गरी स्वास्थ्य क्षेत्रमा नेपालले नागरिकको स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्न, स्वास्थ्य सुविधाहरूमा सुधार गर्न, स्वास्थ्य पूर्वाधारको विस्तार गर्न, अस्पतालहरूलाई आधुनिक र अत्याधुनिक सुविधाहरू प्रदान गर्न चीनसँग थप सहकार्य गर्न बताउनुभयो। उहाँले डाक्टरहरू र स्वास्थ्य कर्मीहरूलाई ज्ञान, सिप, अस्पताल र स्वास्थ्य सुविधाहरूलाई आवश्यक पर्ने प्रविधिको सहयोगको आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालको विकास प्रयासमा चीनको निरन्तर सहयोग, मित्रवत र असम छिमेकी सम्बन्धको विशेषता भएको उल्लेख गर्नुभयो। उहाँले विकास पूर्वाधारहरू सृजना गर्न, कनेक्टिभिटी बढाउन, मानव संसाधनको विकास गर्न र अन्य मानिसहरूको जीविकोपार्जनलाई समर्थन गर्न चीन सरकारको धेरै सहयोगको आवश्यकता रहेको बताउनुभयो। उहाँले नेपालका स्वास्थ्य पूर्वाधारहरू सिर्जना गर्न, अस्पतालहरूलाई उपकरण र चिकित्सा आपूर्तिमा चीनको समर्थन सराहनीय रहेको भन्दै प्रशंसा गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले चीनका विभिन्न विश्वविद्यालयहरूमा अध्ययन गरेका डाक्टरहरूले निजामती कर्मचारी अस्पतालमा राम्रो काम गरिरहेको बताउनुभयो। प्रमुख प्रतिपक्ष नेकपा एमाले माओवादीका अयोग्य लडाकुहरूलाई 2 लाखका दरले राहत उपलब्ध गराउने सरकारको निर्णय तत्काल खारेज गर्न माग गरेको छ। शुक्रबार प्रतिनिधि सभा बैठकको सुरुमै बोल्दै एमालेको प्रमुख सचेतक पदम गिरीले मुलुकको आर्थिक अवस्था भयावह भएको बेला सरकारले सो निर्णय गरेको भन्दै तत्काल खारेज गर्न माग गरेका हुन्। उनले राज्यकोषबाट दोहन गरी माओवादी आयोग लडाकुको नाममा कार्यकर्तालाई पोस्ने गरी सो रकम दिने निर्णय आफ्नो पार्टीलाई कुनै पनि हालत स्वीकार्य नहुने बताए। सरकारले सो निर्णय तत्काल खारेज नगरे आफ्नो पार्टी त्यसको विरुद्धमा जस्तो सुकै कदम चाल्न पनि बाध्य हुने प्रमुख सचेतक गिरीका चेतावनी थियो। उनले अगाडि भने, आज राज्यकोषमा रकम नभएको भन्दै 80 अर्बभन्दा बढी विभिन्न आयोजनाहरूलाई दायित्व भुक्तानी दिनुपर्ने अवस्था छ। 15 अर्ब शिक्षक र कर्मचारीहरूलाई पेन्सन दिन दायित्व भुक्तानी बाँकी छ। 5 अर्ब वृद्ध वृद्धाहरूलाई अहिले सामाजिक सुरक्षा भत्ता दिन सरकारले बाँकी नै छ। 5 अर्बभन्दा बढी बिमा र विपन्न कार्यक्रम अन्तर्गत राज्यले दायित्व भुक्तानी गर्नुपर्नेछ, जसका कारण बिमितहरूले उपचार नगर्न नपाइरहेको अवस्था छ। 20 अर्ब राज्यले तिर्नुपर्ने सेवा र ब्याज तिर्न नसकेको अवस्था छ। यस्तो दुरवस्था छ सभामुख महोदय, र अहिले अनिवार्य दायित्व 1 खर्ब 20 अर्बभन्दा बढी छ। गिरीले शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा गराउन सरकार नलागेको आरोप समेत लगाउनुभयो। उहाँले भन्नुभयो, देशको अर्थतन्त्र सङ्कटग्रस्त छ।
भयावह अवस्थामा छ। यस्तो अवस्थामा माओवादीका अयोग्य लडाकुको नाममा राज्य कोषबाट झण्डै 2-2 लाख रुपियाँ रकम बाँड्दैछ भनी सुनिएको छ। 1 अर्ब 40 करोड रुपियाँ शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नका लागि चालु आर्थिक वर्षमा छुट्यायो, तर आज सत्य निरूपण तथा मेलमिलापको काम धाँती राखिएको छ। त्यतातर्फ सरकारको चिन्ता छैन। त्यसबाट पैसा निकालेर धमाधम कार्यकर्तालाई लडाकुले नाममै पैसा बाँडिन्छ। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न नसोच्ने, त्यहाँभन्दा अगाडि बढ्न नचाहने अनि देशको ढुकुटीबाट दिनहुँ पैसा निकालेर लिएर जाने। आज देश दिनदहाडै लुटिएको छ। सभामुख महोदय, त्यस्तो कुरा हामीलाई कुनै पनि हालतमा स्वीकार छैन। प्रमुख सचेतक गिरीले झापामा आयोजित कार्यक्रममा सहभागी हुने क्रममा सत्ता पक्षकै मिलोमतोमा आफ्ना पार्टीका अध्यक्ष केपी शर्मा ओलीमाथि डुङ्गामुढा प्रहार गर्ने कोसिस गरिएको भन्दै निन्दा र भर्त्सना गरे। उनले घटनामा संलग्नहरूलाई सत्तापक्षले उन्मुक्ति दिने प्रयास गरिरहेको भन्दै आक्रोश समेत व्यक्त गरे। आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले निक्षेप र कर्जाको औसत ब्याज अन्तर स्प्रेडलाई खुम्च्याउँदै लगेपछि बैंकहरूलाई दबाव बढेको छ। बैंक वित्तीय संस्थाहरू ब्याज आम्दानीमा निर्भर भएकाले केन्द्रीय बैंकले स्प्रेड दर घटाउँदै लगेपछि उनीहरूलाई दबाव बढेको हो। स्प्रेड दरहरूले निक्षेपमा दिने र कर्जामा लिने ब्याज दर बीचको अन्तर हो। बैंकहरूले नफा बढाउन स्प्रेड दर बढाउने गरेका छन्। बैंकहरूले अधिक नफा कमाएको भन्दै आलोचना भएपछि राष्ट्रिय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षामा स्प्रेड दर घटाउने घोषणा गरेको हो। त्यसको कार्यान्वयनका लागि मङ्सिर अन्त्यमा निर्देशन जारी गरी दुई चरणमा स्प्रेड दर घटाउन निर्देशन दिएको छ। निर्देशन अनुसार वाणिज्य बैंकहरूले 2079 चैतबाट स्प्रेड दर 4.2%मा र विकास बैंक तथा फाइनान्स कम्पनीले 4.8%मा झार्नु पर्नेछ। यस्तै 2080 सालबाट भने वाणिज्य बैंकले 4% र विकास बैंक तथा फाइनान्स कम्पनीले 4.6% लागू गर्नुपर्ने प्रावधान छ। 2079 चैतमा वाणिज्य बैंकहरूको औसत स्प्रेड दर 4.42% छ। अघिल्लो वर्ष यसै अवधिमा यो 3.65% मात्र थियो। पूर्व बैंकर अनलराज भट्टराई बैंकहरूले जोखिमका आधारमा मूल्य निर्धारण गर्ने भएकाले स्प्रेड दरमा क्याप लगाउन नहुने बताउँछन्। हामी कहाँ जोखिम व्यवस्था कर लगायत कारण बैंकहरूको खर्च बढी छ। उनले भने, स्प्रेडमा समेत सीमा तोक्दा बैंकको नफामा असर पारेको छ। यसलाई हटाएर जोखिममा आधारित मूल्य निर्धारणको व्यवस्था हुनुपर्छ। कतिपय विज्ञ नेपालका बैंकहरूलाई स्प्रेड दर घटाउन भने गरे पनि विद्यमान नियम कानुन संशोधनमा ध्यान नदिएको दावी गर्छन्। उनीहरूको तर्क अनुसार संसारका कयौं मुलुकमा स्प्रेड दर न्यून हुन्छ भने नेपालमा पनि त्यो हुन सक्छन्, तर त्यसका लागि निश्चित योजना र नीतिको आवश्यकता पर्छ। विश्व बैंकको तथ्याङ्क अनुसार कतिपय देशका बैंकहरूले नकारात्मक स्प्रेड दर पनि कायम गरेका छन्। अधिकांश देशका बैंकको स्प्रेड दर 1 देखि 3% हुने गरेको पाइन्छ। जापानमा 0.7, मलेसियामा 1.9, बङ्गलादेशमा 2.3, श्रीलङ्कामा 2.5% स्प्रेड दर छ। जिम्बाब्वे, ब्राजिल, भुटान लगायत कतिपय देशमा स्प्रेड दोहोरो अङ्कमा छ। विभिन्न मुलुकमा स्प्रेड दर कायम गर्न आफ्नै शैली र आधार छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।